यो महोत्सव लाग्दैछ कि यो सांस्कृतिक मेला लाग्दैछ, राष्ट्रिय कलाकारलाई लिएर आएर चाहिँ पैसा कमाउन थालेको कि यहाँको पर्यटन, कृषि तथा चाहिँ उत्पादनलाई जोड दिन खोजेको। नगरपालिकामा हुन लागेको यो जुन औद्योगिक मेला छ नि, यो मेलाको विषयमा धेरै अफवाहहरू फैलिएका छन् र धेरै कुरा सुनाइएको छ र बोलाइएको पनि छ र धेरै जाँचले चर्चाको विषय पनि भएको छ। किनकि सैनामैना नगरपालिकामा जुन उद्योग वाणिज्य सङ्घले यो वर्षको चौथो जुन यो महोत्सव गर्दैछ, यो महोत्सवको विषयमा चाहिँ तपाईँहरूलाई हामीले जानकारी गराउँदैछौँ। ओएनजिसी यति बेला हामी सैनामैना नगरपालिकामा, विशेष गरेर सैनामैना नगरपालिका मुहान भन्नुपर्छ, यो सैनामैना एकमा रहेका छौँ भने यो बुटोल उपमहानगरपालिका र सैनामैनाको केन्द्रबिन्दु चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ। जुन यो बमाहा खोला छ, बमाहा खोला, त्यो खोलाले सिमाना छुट्याएको छ र विशेष गरेर त्यो सिमानाबाट हामीले आज रिपोर्टिङ यो गर्ने क्रममा हामी आज बनकटाको यो क्षेत्रमा आइपुगेका छौँ। र विशेष गरेर यो चाहिँ पहिला सुरु आजभन्दा नगरपालिका हुनभन्दा पहिला सबभन्दा पिछडिएको ठाउँको रूपमा चाहिँ परिचित थियो, तर आज आएर यहाँ पनि धेरै ठुल्ठुला बाटा भएका छन्, विकास निर्माण कामहरू धेरै भएका छन् र त्यही विषयमा रिपोर्टिङ गर्नको लागि आउँदै गर्दाखेरि हामीले फेरि यहाँ चाहिँ एउटा चाहिँ हामीले यो चौथो राष्ट्रिय सैनामैना कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला 2076 को बोर्ड चाहिँ देख्न पाइन्छ। तपाईँ यदि बोर्ड देख्दै हुनुहुन्छ भने यहाँ चाहिँ आर्थिक विकास, राष्ट्रिय आधार, कृषि पर्यटन उद्योग र व्यापार, चौथो राष्ट्रिय सैनामैना कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला 2076 लेखिएको छ। मिति 2000 पौष 24 गतेदेखि माघको 6 गतेसम्म भनिरहेको छ। र विशेष गरेर यसमा चाहिँ के जोड दिन चाहन्छु भने यो चाहिँ सैनामैना नगरपालिकाले एउटा गौरवको कुरा चाहिँ हो र यस क्षेत्रमा चाहिँ यो जुन प्रदर्शनी हुने गर्छ प्रत्येक वर्ष, त्यो प्रदर्शनीमा चाहिँ यस्ता खालका जुन यो कृषि पर्यटन तथा व्यापारको लागि एउटा चाहिँ उत्साहजनक रूपमा अगाडि लान सकिन्छ। यहाँ भएका उत्पादन भएका सामग्रीहरू कृषिका लागि र विकासको लागि, पर्यटनका लागि चाहिँ पर्यटनलाई कसरी ल्याउन सकिन्छ, कसरी परिचित गराउन सकिन्छ अरूलाई सैनामैनाभन्दा बाहिरका लागि चाहिँ भन्ने विषय नै हो। किनकि यहाँ पनि लेखिएको छ। तर यहाँ आउँदै गर्दा अचम्मको विषय के छ भन्दाखेरि एउटा कुरा अचम्मै मान्नै पर्छ, तपाईँलाई भन्नै पर्छ। सैनामैना नगरपालिकामा जुन यो महोत्सव लाग्दैछ नि, यो महोत्सवको चाहिँ यो फोटो देख्दै गर्दा हामीलाई पनि सोधेको अवस्था छ कि यो महोत्सव लाग्दैछ कि यो सांस्कृतिक मेला लाग्दैछ। किनकि एउटा चाहिँ जस्तो सामान्य पनि क्लबहरूले चलाउने, सञ्चालन गर्ने अथवा एउटा चाहिँ सामान्य 3 दिनको मेला लगाउने जुन प्रचलन हुन्छ, त्यो मेलामा चाहिँ राष्ट्रिय कलाकारहरूलाई देखाउने गरिन्छ। तर कृषि या पर्यटन तथा औद्योगिक व्यापार मेला भनेपछि कृषिका सामग्रीहरू देखाउन पर्थ्यो। यहाँका पर्यटन क्षेत्र जस्तो यो मलमला मन्दिर, परवा बोलम धामदेखि लिएर यहाँ धेरै किसिमका यस्ता खालको वार्ड नम्बर 1मै रहेको सैनामैनाको यो जुन कालीन छ अवशेषहरू त्यो देखाउन पर्थ्यो, रानी कुवाहरू देखाउन पर्थ्यो। तर यहाँ आउँदै गर्दाखेरि कलाकार बाहेक केही देख्न सकिन्न। यसले गर्दा कस्तो सन्देश जाने हो? किनकि यसमा चाहिँ सैनामैना नगरपालिकाको पनि लगानी छ, भन्नुको त हाम्रो पनि लगानी छ, समग्र सैनामैनावासीकै लगानी छ। तर त्यो लगानी चाहिँ सायद राष्ट्रिय कलाकारहरू चाहिँ मात्रै यहाँ सांस्कृतिक कार्यक्रम देखाउन आए जस्तो मात्रै महसुस गरेका छन् आम जनताहरूले। किनकि जब सैनामैनामा गाडी प्रवेश हुन्छ यतादेखि पहिलो दृश्यमा जान्छ, एकदम सही ठाउँमा चाहिँ राखिएको छ। तर चाहिँ सही ठाउँमा भए तापनि, सही ठाउँमा छ, सही ठाउँमा भए तापनि तर यो चाहिँ के सन्देश चाहिँ राम्रो गएको छैन। किनकि यहाँ पर्यटनलाई जोड दिएको छैन, कृषिलाई जोड दिइएको छैन, औद्योगिक व्यापार मेलालाई जोड दिएको छैन। सांस्कृतिक कार्यक्रम एउटा बिल्कुल पनि क्लबले सञ्चालन गर्ने सांस्कृतिक कार्यक्रम जस्तै भएको छ होइन। यो प्रति चाहिँ उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरिरहेको छ यसमा ध्यान जान जरुरी छ। सैनामैना नगरपालिकामा जुन यो महोत्सव चल्दैछ त्यसको विषयमा अचम्मका अफवाहहरू फैलेका छन्। त्यसो गरेर हामीलाई चाहिँ यो अफवाह चाहिँ सुनाइएको छ। सैनामैना नगरपालिकामा महोत्सव गर्न थालेको हो कि सांस्कृतिक कार्यक्रम गर्न थालेको, राष्ट्रिय कलाकारलाई लिएर आएर चाहिँ पैसा कमाउन थालेको हो कि यहाँको पर्यटन, कृषि तथा चाहिँ उत्पादनलाई जोड दिन खोजेको, यहाँको खास लक्ष्य के हो त भन्ने विषयमा चर्चा हुँदै गर्दाखेरि हामीलाई फोन गर्दै गर्दा एकचोटि चाहिँ यहाँ आइदिन अनुरोध गर्नुभयो र हामी सैनामैना चाहिँ अहिले चाहिँ एकमा रहेका छौँ। र यहाँको चाहिँ बोर्ड देख्दै गर्दाखेरि त्यो लाग्छ किन अनौठो छ। हेर्नुहोस् त, यहाँ चाहिँ कृषिको विषयमा एउटा पनि छैन र पर्यटनको विषयमा पनि कुन कुन ठाउँ सैनामैनामा आएर घुम्ने, कुन ठाउँमा जाँदाखेरि सैनामैनाको झल्को आउँछ र सैनामैनाको इतिहास कुन कुन ठाउँले चाहिँ प्रतिनिधित्व गर्छ त भन्ने विषयमा यहाँ केही पनि छैन। र औद्योगिक व्यापारको विषयमा त अझ एउटा पनि छैन। पोस्टरमा हेर्नु भयो भने एउटा सांस्कृतिक कार्यक्रम, विशुद्ध सांस्कृतिक कार्यक्रम हो र त्यो सांस्कृतिक कार्यक्रम हेर्नको लागि यहाँ चाहिँ कीर्ति आले, मनोज गजुरेलदेखि विष्णु खत्री, पशुपति शर्माहरूलाई देख्नलाई, भेट्नलाई, हेर्नलाई मात्रै आएर टिकट काट्ने हो जस्तो गरेर जुन गरिएको छ। यो प्रति चाहिँ सबैको चासो चाहिँ गएको छ। राष्ट्रिय कलाकारलाई लिएर आएर चाहिँ पैसा कमाउन थालेको कि यहाँको पर्यटन, कृषि तथा चाहिँ उत्पादनलाई जोड दिन खोजेको।